अमेरिका–इरान युद्धमा पिसियो नेपाल, ग्यासको हाहाकार, आकाशियो पेट्रोल डिजेलको दाम। अमेरिका र इरान बीचको युद्धबाट नेपाल समेत प्रत्यक्ष रूपमा प्रभावित हुन थालेको छ। अमेरिकाले आफ्नो देशमाथि हमला गरेसँगै इरानले पनि अमेरिकी सैन्य क्याम्प भएका मध्यपूर्वी देशमा आक्रमण गर्न थालेपछि गहिरिँदै गएको इन्धन सङ्कटका कारण नेपालमा ग्यासको हाहाकार त भइरहेको थियो नै, पेट्रोलियम पदार्थको मूल्य पनि एकैपटक भारी मात्रामा महँगिएको छ। आइतबार रातिबाटै लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 15 रुपैयाँ र डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर समान 10-10 रुपैयाँले बढाएको छ। निगमलाई इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य समायोजन गरी डिजेल प्रति लिटर 54 रुपैयाँ र पेट्रोल प्रति लिटर 31 रुपैयाँले महँगिएर आएको थियो। तर आयल निगमले मूल्य स्थिरीकरण कोषमा भएको रकमबाट घाटा पूर्ति गर्ने गरी पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 10-10 रुपैयाँ बढाएको जनाएको छ। मूल्य बढेसँगै काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 172 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 152 रुपैयाँ तोकिएको छ। आइओसीले बढाएर पठाएको दर अनुसार नै मूल्य वृद्धि गरिएको भए पेट्रोलको मूल्य कम्तीमा 188 रुपैयाँ र डिजेल मट्टीतेलको मूल्य 196 रुपैयाँ पुग्ने निगम बताउँछ। र यसरी बढ्ने अवस्था नआउला भन्न सकिन्न, किनकि निगमले लामो समय घाटा बेहोर्दै तेल सहज रूपमा दिन सक्ने स्थिति छैन। विगतमा निगमले नाफा कमाउँदा प्रति लिटर 2 रुपैयाँका दरले झिकेर खडा गरिएको मूल्य स्थिरीकरण कोषबाट घाटा पूर्ति गर्ने गरी कम मूल्य बढाएको निगमको भनाइ छ। यो कोषमा अहिले 19 अर्ब रुपियाँभन्दा बढी छ, तर अन्तर्राष्ट्रिय बजारमा यही दरमा मूल्य बढ्ने हो भने कोषको रकमबाट बढीमा 2 महिना मात्र धान्न सकिने निगमको भनाइ छ। सार्वजनिक सवारी साधनमा प्रयोग हुने भएकाले डिजेलको भाउ तुलनात्मक रूपमा कम घटाएर मूल्य नियन्त्रणका लागि सहयोग गर्न खोजिएको निगमका प्रवक्ता मनोज ठाकुरको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमै तेलको मूल्य दिनौँ आकाशिरहेको छ। हाल कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 माथि पुगिसकेको छ। खाडी राष्ट्रहरूले उत्पादन कटौती गर्नुका साथै धेरै तेल ट्याङ्करहरू खाडी क्षेत्रमै रोकिँदा आपूर्ति श्रृङ्खला प्रभावित भएको छ। कैयौँ तेल खानी र भण्डारण केन्द्रमै बमबारी हुँदा ती समेत नष्ट भइरहेका छन्। युद्ध सुरु भएता अन्तर्राष्ट्रिय तेल सूचकहरूको मूल्य करिब 40 देखि 50% सम्म बढिसकेको छ। नेपालमा पेट्रोल डिजेल भन्दा ग्यासको अभाव अझै बढी चर्किएको छ। निगमले पुरा ग्यास दिन नसक्ने भन्दै आधा सिलिन्डरका दरले बेच्ने निर्णय गर्दा पनि अभाव टरेको छैन। निगमका अनुसार धेरै स्टोर गर्नेहरूकै कारण अवस्था झन्झन बिग्रिँदै गएको छ।
विगत केही दिन निगमले नियमित रूपमा माग अनुरूप नै एलपी ग्यासको आयात तथा वितरण गरिरहेको भए तापनि विगत 2-3 महिनादेखि काठमाडौँ उपत्यका लगायत देशको विभिन्न ठाउँमा यो ग्यासको माग उच्च देखिएको यहाँहरूमाझ विदितै छ। यसैबिचमा चाहिँ जुन मध्यपूर्वमा जुन लडाइँ युद्धका कारण चाहिँ पेट्रोलियम पदार्थको तथा एलपी ग्यासको आपूर्ति विश्वव्यापी रूपमा चाहिँ यसमा असर परेको यहाँहरूमा सर्वविदितै छ। नेपाललाई एलपी ग्यास आपूर्ति गर्ने मुलुक भारतमा समेत सर्वसाधारण उपभोक्तालाई एलपी ग्यास प्राप्तिमा समस्या देखिन थालेको विषय आम सञ्चार माध्यमहरूमा प्रकाशित तथा प्रसारित भए पश्चात नेपालमा पनि आवश्यकताभन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ। हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाई आम उपभोक्ताको माग बमोजिम ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरणका लागि निगमले मिति 2082 11 29 गतेदेखि भनेको आजदेखि लागू हुने गरी अब अर्को आजको मितिदेखि अर्को निर्णय नभएसम्मको लागि चाहिँ ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटर भित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो। र यहाँ उपभोक्तालाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि ग्यास खरिद गर्दाखेरि जुन उद्योग छ उद्योगदेखि 50 किलोमिटरसम्म चाहिँ निगमले तोकेकै मूल्यमा ग्यास उपलब्ध हुन्छ भने त्योभन्दा बढीको दूरीमा चाहिँ ढुवानी लागत जोडेर चाहिँ ग्यास बिक्री वितरण हुन्छ। त्यो चाहिँ आम उपभोक्ताले बुझिदिन म अनुरोध गर्छु। र।
अर्को आम उपभोक्ता वर्गले चाहिँ सोही अनुसार सिलिन्डरकोमा चाहिँ लिँदा खरिद गर्दाखेरि चाहिँ शङ्का लागेमा अथवा त्यो तौल नपुगेको आफूलाई शङ्का लागेमा चाहिँ तौल गरेर चाहिँ मात्र खरिद गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो अब मध्यपूर्वको सङ्कट तत्कालै हल हुने सम्भावना त छैन। तपाईँहरूले मध्यपूर्वको सङ्कट सुरु हुनुभन्दा अगावैदेखि हामी कहाँ ग्यासको सर्टेज सुरु भइसकेको थियो, खास गरेर इलेक्सन आसपासबाटै लाइन देखिन लागिरहेको थियो। त्यो बेला चाहिँ आयल निगमसँग त्यसलाई व्यवस्थापन गर्न सक्ने मेकानिजम थियो होला। खास गरेर यस्तो समयमा कालोबजारीको कुरा हुने गर्छ, अब तपाईँहरूलाई पनि अब सर्वविदित हुन्छ भन्ने ठान्छौँ हामी चाहिँ, भलै तपाईँहरूले अब हामीलाई जानकारी थिएन त भन्नु होला। त्यो बेलाबाट मध्यपूर्वको सङ्कट आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्न चाहिँ यहाँहरूको भूमिका के रह्यो? त्यति बेला त आयल निगम त कतै सुतेर बसिरहेको जस्तो लाग्छ हामीलाई।
यस्तो छ, यहाँलाई के जानकारी गराउँ भन्दाखेरि नेपाल आयल निगमले पेट्रोलियम पदार्थ लगायत एलपी ग्यासको मूल्य माग अनुरूप नै आजको मितिसम्म पनि यहाँलाई के आश्वस्त पार्न चाहन्छु भने आजको मितिसम्म पनि माग अनुसारै आपूर्ति भइरहेको अवस्था छ। र जसरी यो सिर्जना कहाँबाट भयो भने म त्यतातिर जान चाहेँ। जुन काठमाडौँ उपत्यकामा चाहिँ केही अमुक कम्पनीका ग्यास चाहिँ नपाउँदै गर्दाखेरि, जाने बित्तिकै नपाउँदाखेरि त्यतिखेर आम सञ्चार माध्यममा नै के आइदियो भने नेपालमा ग्यास अभाव भनेर जसरी समाचारहरू प्रकाशित र प्रसारित भए, त्यस पश्चात चाहिँ उपभोक्तामा, किनभने चुनाव अगाडिको कुरा गर्दैछु म, त्यसपछि मुलुक एउटा विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा चुनाव हुने तर्खरमा थियो र त्यो बेलामा चुनाव हुने नहुने कति भनौँ न जनमानसमा चाहिँ एउटा चासोको विषय थियो। त्यसले गर्दाखेरि पनि जब सञ्चार माध्यममा आइसकेपछि यो ग्यास नेपालमा ग्यास अभाव भनेर आइसकेपछि त्यसपछि चाहिँ उपभोक्ताले के गर्यो भने भण्डारण गर्न थाले। आजको स्थितिमा पनि हामीसँग जति खपत छ त्यति चाहिँ आजको मितिमा पनि हामीले प्राप्त गरिरहेछौँ। तर जुन सञ्चित भएको छ घर घरमा, होटल रेस्टुरेन्टमा जुन सञ्चित भएको छ त्यो चाहिँ अपुग छ आजको मितिमा पनि। किनभने हाम्रो तथ्याङ्कले के देखाउँछ भने मासिक खपत नेपालको 45देखि 46 हजार मेट्रिक टन हो र त्यो हरेक महिना हामीले पाएकै छौँ। फागुनको 26 गतेसम्म भन्नुहुन्छ भने हामीले 45,500 मेट्रिक टन हामी कहाँ आइसकेको अवस्था छ। भनेपछि यो फागुन महिनामा पनि करिब करिब 48-49 हजार मेट्रिक टन हामी कहाँ ग्यास आउँछ। त्यही भएर आम उपभोक्तावर्गलाई म के अनुरोध गर्न चाहन्छु भने ग्यास आपूर्ति अहिलेको अवस्थासम्म चाहिँ सहजै छ। यसरी भण्डारण गर्दै गर्दाखेरि त्यसले अर्को जोखिम ननिम्त्याउन भन्न सकिन्न, किनभने यो अति प्रज्वलनशील पदार्थ हो र उपभोक्ता वर्गले घर घरमा स्टक गरेर राख्दै गर्दाखेरि, किनभने एउटा सिलिन्डर चारजनाको परिवारले एउटा सिलिन्डर एक महिनाले मजाले पुग्छ, भनेपछि त्योभन्दा बाहेकका सिलिन्डरहरू घर घरमा राख्दाखेरि त्यसले पुर्याउन सक्ने जोखिम, त्यसको पनि आकलन गर्न हुन आम उपभोक्ता वर्गमा चाहिँ म अनुरोध गर्न चाहन्छु। र
कालोबजारीको कुरा आइराख्दा तपाईँहरूले अनुगमन चाहिँ गर्नुभएको छ?
यस्तो छ, यो विषयमा कस्तो छ भने नेपाल यसमा अलिकति भूमिका बुझ्दिन पनि म यहाँहरूलाई आग्रह गरेँ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।